सलल्लै पो गर्छ त हौ मजाले। जराहरू खलबलिने हुन्छ नि त साथीहरू। भएर मर्यो के भएर मर्यो, एकचोटि घप्टाइदिन्छु। सानो बोटमा नि यसरी फुलिसकेछ कि साथीहरू, हेर्नुहोस् न है, कति खुसी लाग्छ नि। लोकल त अलि अग्लो अग्लो भएर फुल्नु पर्ने हो नि त साथीहरू। अलिकति टाइम चाहिँ लाग्छ साथीहरू, कुर्न चाहिँ सक्नुपर्छ साथीहरू। साथीहरू हेर्नुहोस् न, मेरो यो जेरेनियम हेर्नुहोस् न, अझ 3-4 दिन भयो है। हेर्नुहोस् न, यो पातहरू के कस्तो पहेँलो भएर बोटै ओइलिँदै आछ कि के भएको के भएको, यसको जरामा केही प्रब्लम भयो कि ओभर वाटर भनौँ भने त यसमा धेरै पानी पनि छैन साथीहरू। हेर्नुहोस् न, यसो सुक्खा सुक्खा नै छ है। अनि तल पानी जाने प्वाल पनि बनाइदिएकै छु। यसरी गमला उचाल्दा नि हल्का छ कि गमला पनि, त्यस्तो ओभर वाटर भएर मरेको भनौँ भने पनि। हेर्नुहोस् न, सबै पहेँलो हुँदै आछ कि यस्तो। अब यो फुल्न लागेको धरी कस्तो ओइलिँदै आएको कि हेर्नुहोस् न, कति धेरै कोपिला हाल्दै थियो बिचरा। हेर्नु कति ठुल्ठुलो कोपिलाहरू हाल्दै थियो। यिनीहरू चाहिँ फुलिसकेको थियो साथीहरू। यिनीहरू हेर्नुहोस् न कति राम्रो भएर फुल्दै थियो है। हेर्नुहोस् न के भयो भयो एक्कासी, यसको जरामा केही खुम्रे किराहरू लाग्यो कि साथीहरू। हेर्नुहोस् न, यो त अब त बच्दैन होला साथीहरू, यस्तो सबै ओइलेछ हेर्नुहोस् न। यी एकचोटि म यसको बोटलाई उखालेर हेर्छु साथीहरू, मलाई कस्तो मन परेको कलर हो कि झन्। हेर्नुहोस् न, यो एउटा मात्र थियो मसँग चाहिँ झन्। हेर्नुहोस् न, यही यस्तो भइदिएर साथीहरू। एकचोटि जरा उखालेर हेर्छु साथीहरू म चाहिँ। जरामा नि त्यस्तो केही छैन त साथीहरू, के भएर मर्यो भने के खुम्रे किरा छ कि खुम्रे किरा। हेर्नुहोस् न, माटो पनि सुक्खा नै छ साथीहरू, गिलो छैन कि, माटो पनि यस्तो सुक्खा नै छ है। के भएर मर्यो के भएर मर्यो, एकचोटि घप्टाइदिन्छु। किरा पनि छैन त साथीहरू, गड्याउला चाहिँ रहेछ, किरा पनि छैन। यस्तो राम्रो माटो छ, के भएर ओइलेको हो साथीहरू मेरो यो बोट? अचम्मै आँखा लाग्यो के हो साथीहरू। खै किरा पनि केही छैन त, माटो पनि यस्तो राम्रो है। हेर्नुहोस् न, खै केही छैन किरा पनि, के भएर यस्तो भएको हो? मलाई झन् कति मन परेको यो कलर झन् हेर्नुहोस् न, बोटै यस्तो भइगयो। यो फुलहरू चाहिँ यतिकै छ साथीहरू, हेर्नुहोस् न, यो माथिको टुप्पाहरू सबै ओइलेछ कि सबै गिलो भइसक्यो। हेर्नुहोस् न, यसरी ओइलिसक्यो। के भा के भा, अचम्मै लाग्यो मलाई त। हेर्नुहोस् न, जराहरू पनि सबै राम्रो नै छ। जराहरूमा नि केही छैन साथीहरू, खोइ किराहरू पनि छैन। शङ्खे किरा छ भनौँ भने शङ्खे किराले नि सबै उस गर्छ कि साथीहरू, अन्डा पारेर एकदम धेरै बच्चाहरू निकाल्छ, अनि त्यसपछि माटो के भन्छ जराहरू खाइदिन्छ कि। हेर्नुहोस् न, जराहरू पनि सबै नै राम्रै छ। के भएको के भएको, कस्तो राम्रो फुल्दै थियो मेरो यो जेरेनियम चाहिँ। साथीहरू म चाहिँ यो मेरो यो हेर्नु न कस्तो राम्रो फुल्दैछ यो डार्क रेडमा है। अनि यसको चाहिँ म टेका लगाइदिन लागेको साथीहरू, किनभने यो चाहिँ धेरै यहाँ राखिदिन लागेको म चाहिँ यसलाई यो फुलेको फुललाई चाहिँ यहाँ यही साइडमा राखिदिन लागेको, यो सबै फुलेको फुलहरू राख्ने साइडमै। यो धेरै नै फैलियो भने साथीहरू एकअर्कालाई डिस्टर्ब हुन्छ क्या, राम्रोसँग फुलहरू फुल्न पाउँदैन। त्यही भएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ बाँधिदिन लागेको साथीहरू। बिहानको त्यो खुम्रे किरा लाग्यो कि भनेर पुरा त्यो निकालेर हेरिदिएको साथीहरू, मैले चाहिँ डोरीले बाँधिदिन्छु साथीहरू। म चाहिँ यसलाई चाहिँ यसरी अलिकति माथि आउने गरेर यसरी बाँधिदियो भने चाहिँ राम्रो हुन्छ कि साथीहरू, एकअर्कालाई डिस्टर्ब गरेर फुल्दैन नि त।
यो नि ह्याङ्गिङ ह्याङ्गिङ जस्तो, ह्याङ्गिङ भन्नाले ह्याङ्गिङ त होइन साथीहरू, तर कस्तो फैलिँदो रहेछ हौ बोट चाहिँ मजारी। कति ठुल्ठुलो कोपिलाहरू हाल्दैछ कि। दुईटा गाड्नुपर्छ कि हो, एउटाले त अलि हुँदैन कि हो, दुईटा गाडिदिनु पऱ्यो साथीहरू। यो माटो पनि मलिलो खालको माटो भएको भएर होला नि, लट्ठी पनि सलल्लै पो गर्छ त हौ मजारी। दुईटा गाडिदिनु पऱ्यो, दुईटा गाडेर अनि यसरी बाँधिदिनु पऱ्यो। बिहानको चाहिँ मैले चाहिँ खुम्रे किरा लाग्यो कि भनेर बिचरा बोटै उकालिदिएको साथीहरू, किरा पनि नलागेको रहेछ, जराहरू पनि कस्तो राम्रो रहेछ, खै के कारणले त्यस्तो भएको नि। अनि फेरि मैले त्यही गमलामै सारिदिएको छु कि साथीहरू त्यो जेरेनियमलाई चाहिँ। ल मैले चाहिँ बाँधिदिएँ साथीहरू यसलाई चाहिँ। अब यसलाई चाहिँ यहाँनिर राखिदिन्छु म चाहिँ, देख्न सक्नुहुनेछ। यसलाई चाहिँ मैले यसरी बाँधिदिएँ है। अब चाहिँ यसलाई पनि यही साइडमा राखिदिन्छु म चाहिँ। बिहानको चाहिँ मैले चाहिँ यही गमलामा नै सारिदिएको साथीहरू, किनभने हेर्नुहोस् न बोट पनि पहेँलो भएछ है। यो कोपिलाहरू त अब त फुल्दैन होला। अब यो सबै यो सरे पनि, यदि यो सरिहाल्यो भने पनि साथीहरू यो सबै पातहरू झर्छ अब, त्यसपछि चाहिँ नयाँ पालुवाहरू पलाएर बल्ल फुल्छ होला। कस्तो राम्रो कलरको थियो यो, झन् मलाई यस्तो मनपर्ने है। अनि अघि मैले बाँधेको यो कलर र यो चाहिँ सेम हो साथीहरू। तिनवटा गमलामा छ मसँग चाहिँ अहिले चाहिँ। यसलाई पनि यहाँ राखिदिउँ ल मिलाएर। फेरि यसलाई चाहिँ उता हटाइदिनु पऱ्यो, यसको सट्टा चाहिँ यहाँ राखिदिनु पऱ्यो साथीहरू। यसलाई चाहिँ यसमा चाहिँ खासै धेरै फुल छैन। मेरो यो ग्रो ब्यागको पनि कस्तो दामी फुल्दैछ साथीहरू अहिले चाहिँ है। बोट हेर्नुहोस् न कस्तो हेल्दी छ है, अनि बुसी के, वाउ कस्तो राम्रो फुल्दैछ है। हेर्नुहोस् न कस्तो मजाले फुलेको के। मसँग चाहिँ यो मेरो अलरेडी नै तिनवटा गमलामा छ नि त साथीहरू। यो चाहिँ ग्रो ब्यागको हो, यस्तो ग्रो ब्यागमा छ यो चाहिँ। अनि त्यही भएर चाहिँ मेरो चाहिँ कति अहिले चाहिँ कति धेरै अर्डरहरू आइरहेको छ कि साथीहरू। अनि हजुरहरूलाई म भनिदिन्छु साथीहरू, मैले चाहिँ टाढा टाढा चाहिँ पठाउन सक्दिनँ, किनभने हाम्रो यो टाढातिर चाहिँ हाम्रो यो फुलको चाहिँ एकदमै उस हुँदो रहेछ कि, अरू सामानहरू भएको भए हुन्थ्यो। अनि यो फुलहरू चाहिँ लान नखोज्दो रहेछ कुरियरहरूले पनि। अनि उता झापा पूर्वतिरको साथीहरूले चाहिँ एकदमै धेरै अर्डर गर्नुभएको थियो कि साथीहरू, अनि गाह्रो छ। यो चाहिँ बिहान मैले यही गमलामा नै सारिदिएको छु साथीहरू। अब सर्यो भने सर्यो, सरेन भने अब के गर्नु त। कस्तो मन परेको कलर हो कि यो चाहिँ मलाई। अनि कुरियरले चाहिँ लान नखोज्दो रहेछ कि साथीहरू, मैले बुझेको। अनि यो फुललाई चाहिँ अरू सामानहरू भएको भए त हुन्थ्यो है, यो फुल चाहिँ एकदमै जोगाउन गाह्रो हुन्छ नि त साथीहरू। अनि हजुरहरूले पनि त्यत्रो त्यत्रो पैसा हालेर किन्नुहुन्छ है, पैसा खर्च गरेपछि त सामान त राम्रोसँग पुगोस् भन्ने हामीलाई पनि लाग्छ नि त साथीहरू। अनि यो फुल त अनि त्यस्तो टाढा पुऱ्याउन त अनि गाह्रो हुन्छ नि साथीहरू, यदि त्यो बिच कति दिनमा पुर्याउँछ। अनि त्यसपछि त यो फुलको बोटहरू हामीलाई यहाँ यो फुलिरहेको फुलको यो सानो प्याटल खस्ने बेला, एउटा प्याटल खस्ने बेलामा त कति माया लाग्छ भने त्यति टाढा पुऱ्याउनु पर्दा त अनि त यो फुलको बोटहरू भाँचिने अनि जराहरू खलबलिने हुन्छ नि त साथीहरू। अनि त्यस्तरी नि के पठाउने, त्यही भएर चाहिँ टाढा टाढा चाहिँ म चाहिँ पठाउन सक्दिनँ साथीहरू है। अनि यो पोखरा भ्यालीको साथीहरूलाई मात्रै म दिन सक्छु मेरो यो जेरेनियमहरू है। हजुरहरूले एकदमै धेरै मन पराइदिनु भएको मेरो यो जेरेनियमहरूलाई एकदमै धेरै अर्डर आएको छ कि साथीहरू अहिले चाहिँ मेरो यो जेरेनियमहरूको।
बिरुवाहरूको है। अनि बिरुवाहरू पनि पहिलाको लटमा कटिङ सारेको बिरुवाहरू चाहिँ सबै सेल भइसक्यो साथीहरू। अब चाहिँ मेरो चाहिँ यो अहिले अस्ति भर्खर सारेकोहरू मात्रै छ। त्यो चाहिँ कोही चाहिँ जरा हालिसकेछ, कोही चाहिँ जरा चाहिँ हालिसकेको छैन कि साथीहरू। अनि मैले हिजो सरी अस्ति नै सारेको छु साथीहरू। त्यो चाहिँ अब लगभग एक महिना लाग्छ साथीहरू मजाले जरा हालेर सर्नलाई चाहिँ है। सर्न चाहिँ मजाले सर्छ साथीहरू। जरा हाल्नलाई चाहिँ हाम्रो यो जाडो महिनामा चाहिँ एकदमै गाह्रो हुन्छ कि साथीहरू। अनि अहिले चाहिँ यत्तिको फुल्दैछ मेरो जेरेनियमहरू चाहिँ। यो ह्याङ्गिङमा हेर्नुहोस् न, कस्तो मिठो डार्क रेडमा छ नि साथीहरू यो चाहिँ। अहिले यसको बोट हेर्नुहोस् त, बुसी भयो साथीहरू, अझै यता ढल्किँदै आएछ नि साथीहरू। यो चाहिँ ह्याङ्गिङमा हो नि त साथीहरू। अनि टेका लगाएर बाँधिराख्नुपर्छ क्या हप्तै पछि। बोट जति बढ्दै गयो त्यति नै झुन्डिँदै आउँछ क्या साथीहरू यसको चाहिँ। अनि अर्को यो चाहिँ यस्तो राम्रो भएछ साथीहरू, यो पनि मेरो आफ्नै फुल हेरेर आफ्नै आँखा लाग्छ कि जस्तो लाग्छ साथीहरू मलाई चाहिँ। म चाहिँ घरमा बस्यो भने चाहिँ मेरो कामै यही हो साथीहरू, एकछिन घरभित्रको काम गर्छु, त्यसपछि फेरि अचम्मै लाग्छ मलाई त। राति सुत्ने बेलामा धरी 9 बजीतिर नि यता बाहिर निस्केर हेर्नै पर्छ कि मलाई चाहिँ। मलाई मात्रै हो कि हजुरहरूलाई पनि हो साथीहरू? यति माया लाग्छ कि, यति माया लाग्छ कि, यति हेरिराखौँ जस्तो लाग्छ कि आफूले रोपेको, आफूले सानैदेखि कटिङदेखि सारेर रोपेर अनि यसरी फुल्दा त कति खुसी लाग्छ नि त साथीहरू। आफूले गरेको मेहनत यस्तो हुँदा त कति खुसी लाग्छ नि त। अनि दिनको रात हेरिराख्न मन लाग्छ कि मलाई चाहिँ। कहिलेकाहीँ त हाँसो पनि लाग्छ फेरि, म मात्रै हो कि हजुरहरू पनि त्यस्तै छ साथीहरू, भन्नुहोस् ल। राति खाना खाएर बेडमा गइसकेको मान्छे नि एकचोटि फुल हेर्न आउँछु भनेर बाहिर निस्किन्छु कि म चाहिँ। अनि एक्लै हेरेर कति आनन्द लाग्छ साथीहरू। अब यो गर्मी महिनामा त झन् कति चिसो हावा चल्छ यहाँ चाहिँ। अनि बाहिर बसेर यो फुलहरू हेरेर बस्नलाई चाहिँ कति मनै आनन्द हुन्छ कि साथीहरू। आफ्नो मनभित्र जति पिर जति टेन्सन भए पनि यो फुलहरूलाई हेरेपछि मनै आनन्द लाग्छ कि मलाई चाहिँ। अनि हजुरहरूले पनि भन्नुहुन्छ है, मैले एउटा भिडियो अस्ति भर्खरै हालेको छु टिकटकमा, त्यो चाहिँ भ्युज पनि धेरै नै गएको छ कि साथीहरू। अनि त्यसमा पनि भन्नुहुन्छ है, यस्तो फुल फुल्ने घर त स्वर्ग हो भन्नुहुन्छ है। हेर्नुहोस् न कस्तो राम्रो फुल्दैछ नि त साथीहरू, मनै आनन्द लाग्ने, हेरेर बसिरहँ जस्तो। अन्त यसरी फुल फुल्दा त कति खुसी लाग्छ नि त साथीहरू। आफूले सानैदेखि रोपेर हुर्काएर यसरी फुल, यसरी मजाले फुल दिँदा त आम्मा कति खुसी लाग्छ नि। हे यसको चाहिँ धेरै नै अर्डर आएको कि साथीहरू यो बेबी पिङ्कमा। तर मेरो यो मदर प्लान्ट चाहिँ मैले सेल गरिसकेँ साथीहरू एकजना सिस्टरलाई। अनि त्यसपछि मेरोमा भएको चाहिँ यो एउटा मात्र हो गमलामा, यो एउटा गमलामा मात्र छ अहिले चाहिँ। कटिङहरू चाहिँ दुई चारवटा चाहिँ सारेको छु साथीहरू अस्ति मैले, त्यो चाहिँ पुरा सरिसकेको छैन। अनि त्यसपछि यसको चाहिँ टाइम लाग्छ साथीहरू, यसको कटिङ सर्नलाई टाइम लाग्छ। अनि धेरै साथीहरूले चाहिँ अर्डर गर्नुभएको, मन पराइदिनु भएको के, यो चाहिँ धेरै साथीहरूले खोज्नु भएको के। अनि मसँग चाहिँ अहिले चाहिँ खासै छैन कि साथीहरू यसको बिरुवा चाहिँ। अस्ति चाहिँ थियो दुई चारवटा, मैले चाहिँ सेल गरिसकेँ। यसको चाहिँ अहिले चाहिँ छैन साथीहरू। अनि त्यही 2-3 हप्ता चाहिँ लाग्छ होला यसको बिरुवा रेडी हुनलाई चाहिँ। यो हेर्नुहोस् न, यो लालीगुराँस जस्तै सिङ्गल प्याटलमा चाहिँ कस्तो दामी देखिन्छ कि साथीहरू हेर्दा चाहिँ। तर चाहिँ यसको चाहिँ यो प्याटलहरू चाहिँ चाँडै चाँडै नै झर्छ कि साथीहरू। यसो हावाहरू चल्ने बेलामा चाहिँ झरिहाल्छ कि। डबलको चाहिँ धेरै टाइमसम्म टिक्छ, यो सिङ्गलको चाहिँ फेरि हावा चल्ने बित्तिकै, हावाले हल्लाउने बित्तिकै झर्छ कि साथीहरू यो प्याटलहरू चाहिँ। यो सिङ्गलमा हो साथीहरू, यी यसको चाहिँ सब झरिसक्यो, यसरी यसरी झर्छ कि सिङ्गलको चाहिँ। हेर्दा चाहिँ एकदमै राम्रो देखिन्छ सिङ्गल। फेरि हेर्नुहोस् न कस्तो मजाको। यो भयो अघि मैले टेका लगाएर बाँधिदिएको साथीहरू, यो डार्क रेडमा है। कोपिलाहरू हेर्नुहोस् त टन्नै हाल्दैछ यसको चाहिँ है, देख्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् न, यसको चाहिँ मैले नजिक यो दुईवटा नजिक नजिक भएको हेर के, त्यसपछि मैले चाहिँ यहाँ हेर्न काँटा चम्चाले यसरी टेका लगाइदिएको छु साथीहरू। यो दुईवटा चाहिँ सेम कलर साथीहरू, यो पनि सिङ्गल प्याटलमै हो है। यस्तो मजाले फुल दिन्छ यो जेरेनियमहरू चाहिँ यो सिजनमा चाहिँ यस्तो मजाले फुले है। कोपिलाहरू हेर्नुहोस् त टन्नै हाल्दैछ, मसिनो मसिनो कोपिलाहरू चाहिँ हेर्नुहोस् न।
टन्नै हाल्दैछ है। यो सिन्दुरे कलर हेर्नुहोस् न ओरेन्जमा है। आहा, यसको पनि दामी फुलेछ साथीहरू अहिले चाहिँ है। यस्तो दामी फुल्यो यो पनि। वाउ, कोपिलाहरू हेर्नुहोस् त टन्नै हाल्दैछ है। हेर्नुहोस् त तल तलतिर कोपिलाहरू है। यो पनि हाइब्रिडमै हो साथीहरू। अस्ति एकजना सिस्टरले सोध्नुभएको थियो हाइब्रिडमा हो कि लोकलमा हो भनेर है। यो चाहिँ हाइब्रिडमा होला, हाइब्रिडमा हो। यसको बिरुवा पनि रेडी हुँदैछ साथीहरू। यो पनि दामी हुन्छ। एउटा चाहिँ हाइब्रिडमै हो। हाइब्रिडमा त साथीहरू सेम यही कलर हो, तर यो चाहिँ यसरी होचोमा फुल्छ नि त साथीहरू, त्यो चाहिँ यसरी फुल्छ के। यो चाहिँ अग्लो अग्लो भएर फुल्छ नि त। यो यिनीहरू पनि हाइब्रिड त हाइब्रिडै हो साथीहरू, तर यो बोटभन्दा माथि माथि गएर फुल्छ नि त, हो त्यस्तै खालको छ क्या अर्को चाहिँ। यो चाहिँ यहीँ टाँसिएरै फुल्छ कि फेरि। यो भयो, यिनीहरू भयो, यहाँ नजिकैनिर टाँसिएरै त्यहीँनिर फुल्छ कि, त्यति अग्लो हुँदैन। अनि अर्कोको चाहिँ यो बोट चाहिँ अग्लो त हुँदैन, यो बोट चाहिँ अग्लो त हुँदैन साथीहरू, यो मात्रै माथि गएर फुल्छ कि, कस्तो दामी। त्यो चाहिँ राम्रो हुन्छ योभन्दा झन्। त्यसको चाहिँ बिरुवाहरू छ साथीहरू दुई तिनवटा, कलर चाहिँ सेम यही हो। अनि यो पिङ्कमा पनि दामी फुल्दैछ साथीहरू। यसरी सिड बस्दैछ है, सिड। यो सिडबाट पनि बिरुवा बनाउन सक्नुहुनेछ साथीहरू। हजुरहरूलाई यदि सिडबाट बिरुवाहरू बनाउन छ भने चाहिँ सिडबाट पनि सर्छ ल साथीहरू, मजाले सिडबाट पनि उम्रिन्छ। तर अलिकति टाइम चाहिँ लाग्छ साथीहरू, कुर्न चाहिँ सक्नुपर्छ साथीहरू। यो सिडबाट उमारेको बिरुवाको लागि चाहिँ एकदमै टाइम लाग्छ। मेरो यो भयो अनि यो भयो, सबै सिडबाट उमारेको साथीहरू। पोहोरको चैत वैशाखतिर उमारेको होला साथीहरू मैले, लगभग मलाई याद त छैन, त्यही चैत वैशाखतिरै होला उमारेको साथीहरू। बल्ल फुल्दैछ कि भनेपछि त त्यही 9-10 महिना लाग्दो रहेछ कि यो रेडी हुनलाई चाहिँ, यसरी फुल्नलाई चाहिँ। हाम्रो यो कटिङबाट सारेको चाहिँ 1-2 महिनामै मजाले फुल्ली जान्छ साथीहरू। एक महिना डेढ महिनामा त बिरुवा रेडी भएर यसरी कोपिला हालेर फुलिसक्छ कि साथीहरू। तर यो सिडबाट सारेको चाहिँ एकदमै धेरै टाइम लाग्छ है। अरूको चाहिँ मैले सबै सिडहरू यसरी निस्केको देख्छु साथीहरू। यसको चाहिँ सिड चाहिँ खासै देखेको छैन हौ अहिलेसम्म, मैले चाहिँ याद गरे अनुसार है, याद गरिरहेको छु मैले चाहिँ है। यसको चाहिँ खासै निस्केको छैन कि साथीहरू, पछि निस्किन्छ कि निस्किँदैन हेरौँ है, अहिलेसम्म चाहिँ निस्केको छैन है। यसरी सिड निस्किन्छ क्या सिड। कस्तो मिठो कलर छ नि साथीहरू यो पनि, वाउ। अनि यो पनि ह्याङ्गिङमा साथीहरू, ह्याङ्गिङमा पनि मसँग अहिले तिनवटा गमलामा छ साथीहरू। अनि त्यो के भन्छ अरे ग्रो ब्यागमा चाहिँ टन्नै छ साथीहरू, चार पाँचवटै, चार पाँचवटा भन्नाले चारवटा जति ग्रो ब्यागमा छ होला। अनि सानो पोलीमा पनि छ साथीहरू मसँग टन्नै बिरुवाहरू चाहिँ है। अनि यो भयो क्यालान्चोए। हजुरहरूले मेरो भिडियोमा सधैँ नै मेरो भिडियोमा प्रायः जस्तो मैले देखाइरहेकै हुन्छु साथीहरू यो क्यालान्चोए चाहिँ। हेर्नुहोस् न, बिहान चाहिँ हाम्रो फुपूले चाहिँ यहाँ हिँड्ने बेलामा चाहिँ यहाँनिरको चाहिँ भाँचिदिनु भइसक्यो साथीहरू। मैले चाहिँ त्यो चाहिँ उतापट्टिको गमलामा सारिदिएको छु कि, उता देखिरहेको छ नि, त्यसमा सारिदिएको छु। त्यसलाई चाहिँ कस्तो माया लाग्यो कि साथीहरू, भर्खर फुल कोपिला हालेर यत्तिको थियो कि साथीहरू, त्यो चाहिँ आधा फुल नै बाँकी थियो। मैले चाहिँ उतापट्टि सारिदिन्छु साथीहरू। कस्तो मजाले फुल्यो यो पनि है। वाह। मलाई त यो चाहिँ कस्तो हेरिराखौँ जस्तो लाग्यो कि साथीहरू। अनि मसँग चाहिँ तिनवटा गमलामा छ नि त साथीहरू, त्यही भएर चाहिँ मैले चाहिँ यो चाहिँ सेल गरिदिन लगाएको। अनि टाढा टाढा चाहिँ, टाढा टाढाको साथीहरूले चाहिँ, धेरै साथीहरूले मगाउनु, के भन्छ अरे, अर्डर गर्नुभएको के साथीहरू। अनि टाढा टाढा त यस्तो फुलहरू पठाउन एकदमै गाह्रो हुन्छ कि, त्यही भएर चाहिँ यो पोखरा भ्यालीभित्रको साथीहरूलाई मात्रै दिन सक्छु साथीहरू म चाहिँ है। कस्तो राम्रो फुल्दैछ, वा, सिङ्गल प्याटलमा है। यो पनि यत्तिको फुल्दैछ साथीहरू अहिले चाहिँ है। बोट हेर्नुहोस् न कति ठुलो छ, बोट त कति अग्लो के। अनि यो भयो अस्ति रिपोटिङ गरेको क्यालान्चोहरू है, चारवटा गमलामा।
बिहान भाँचेको क्यालन्चोलाई चाहिँ मैले यहाँ गाडिदिएको छु साथीहरू। यो हो कि बिहान भाँचेको चाहिँ। हेर्नुहोस् न कस्तो राम्रो फुल्दै यो बिचरा भाँचेको क्या। अझै फक्रिनै बाँकी छ साथीहरू यिनीहरूको चाहिँ। हेर्नुहोस् न, भर्खर सुरु हुँदैछ है। यिनीहरू चाहिँ कटिङ पछि सारेको भएर चाहिँ अलिकति ढिलो भयो क्या। यिनीहरू चाहिँ फुलिसक्यो फेरि, यिनीहरू चाहिँ फुलिसकेछ। कस्तो राम्रो के यो क्यालन्चोई पनि। म चाहिँ अर्को साल चाहिँ टन्नै यही कलरको मात्रै भए पनि टन्नै सार्छु साथीहरू। मलाई चाहिँ एकदमै मन पर्यो यो क्यालन्चोई चाहिँ। पोहोर चाहिँ त्यति फुलेको थिएन मेरोमा, यसपालि चाहिँ मजाले फुल्यो क्या। त्यही भएर चाहिँ मलाई चाहिँ धेरै नै रोप्न मन लाग्यो है। अर्को साल चाहिँ म धेरै सार्छु साथीहरू। अनि यहाँ पनि छ मेरो जेरेनियम। यसको चाहिँ बल्ल फुल्न सुरु हुँदैछ साथीहरू। अस्ति एक लट चाहिँ मजाले फुल्यो, त्यसपछि यसरी टाइम लाग्छ कि साथीहरू यो खाना बनाउनलाई चाहिँ, यिनीहरूको कोपिलाहरू हाल्नलाई चाहिँ है। यो पनि भर्खर सुरु हुँदैछ फुल्नलाई है। अनि यो भयो मेरो जेरेनियमको बिरुवाहरू। यो चाहिँ सानो पोलीको हो साथीहरू है। यिनीहरू चाहिँ सबै जरा हालिसकेछ। अनि यो तलको चाहिँ अस्ति मैले सारेको साथीहरू, यस्तो छ है। अनि यहाँ छ, अघि मैले देखाएको थिएँ नि साथीहरू, अघि मैले देखाएको थिएँ नि साथीहरू, ओरेन्ज कलरको सिन्दुरे कलरको, यही हो साथीहरू त्यसको बिरुवा चाहिँ। यहाँ डेन्थस पनि छ साथीहरू मसँग, डेन्थसको बिरुवाहरू पनि छ। यो चाहिँ सबै मेरो घरकै लागि हो साथीहरू। अस्ति भर्खर रिपोर्टिङ गरेको मैले चाहिँ हेर्नुहोस् न, जराहरू मजाले हालिसकेछ है। जराहरू चाहिँ यसको चाहिँ कति चाँडै जरा फैलिन्छ क्या। जरा भने त्यस्तो मोटो मोटो हुँदैन, मसिनो कपालको तान्द्रा जस्तै मजाले फैलिँदो रहेछ जरा चाहिँ यसको चाहिँ। यो चाहिँ मेरो पोहोरकै डेन्थसको मदर प्लान्ट हो साथीहरू। उतापट्टिको साइडमा सारिदिएको थिएँ नि त साथीहरू मैले त्यो धनियाँ रोपेको ठाउँमा। अनि त्यसपछि मैले चाहिँ कस्तो बुस्सी भएर पलाएको थियो नि त साथीहरू, यसरी बुस्सी भएर पलाएको साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ यो गमलामा रिपोर्टिङ गरिदिएँ है। योहरू भयो मेरो जेरेनियमको बिरुवाहरू है। यत्रो यत्रो भइसकेछ मेरो जेरेनियमको बिरुवाहरू चाहिँ। अनि यो चाहिँ हेर्नुहोस् न, यो ह्याङ्गिङमा यत्रो सानो बोटमा नि यसरी फुलिसकेछ कि साथीहरू, हेर्नुहोस् न है। बोट भने कति सानो छ। अनि यो पनि ह्याङ्गिङमै हो साथीहरू, यसरी कोपिला हाल्दैछ है। यिनीहरू चाहिँ लोकलमा हो साथीहरू। लोकलमा पनि यत्रोमै फुलेको कि मेरो चाहिँ, किनभने यो जेरेनियमको चाहिँ माथि मुन्टा चुटालेर सारिदियो भने चाहिँ मजाले सानोमै फुल्छ कि साथीहरू, यसरी नै। नत्र त यो लोकल त अलि अग्लो अग्लो भएर फुल्नुपर्ने हो नि त साथीहरू। यसरी यत्रो सानोमा यसरी हेर्नुहोस् त, हाइब्रिड जसरी यसरी नै फुल्छ कि साथीहरू सानोमै। अनि यी कोपिलाहरू नै यसरी हाल्दैछ, यतापट्टि भयो, यी यसरी कोपिलाहरू हाल्दैछ साथीहरू यत्रो सानोमै। कति ठुलो कोपिला हालेर यसरी फुल्दैछ कि यो चाहिँ। हेर्नुहोस् न कोपिला सबै पुरा नै पुरा फक्रिनै बाँकी छ है। अनि हेर्नुहोस् न यो डेन्थस, डेन्थस चाहिँ अहिले चाहिँ मजाले यसरी माथि माथि आइसक्यो। अब चाहिँ यो पुरा फुलिसकेपछि चाहिँ यस्तो बुस्सी भएर फुल्छ साथीहरू है। हेर्नुहोस् न यस्तो मजाको बुस्सी हुँदै आएछ बोट चाहिँ। यिनीहरू सबै जेरेनियमको बिरुवाहरू हो है। यिनीहरू चाहिँ सबै यो यिनीहरू चाहिँ यो ह्याङ्गिङमा चाहिँ पातले नै चिनिन्छ साथीहरू यसको चाहिँ बोट है। यिनीहरू चाहिँ सबै हाइब्रिडमा हो है। यो पनि ह्याङ्गिङमै हो साथीहरू। यो चाहिँ हाइब्रिडमा रेडमा साथीहरू। यिनीहरू फुल्नै बाँकी छ साथीहरू। यिनीहरू चाहिँ व्हाइटमा है, व्हाइटमा। अनि यो पनि ह्याङ्गिङमा साथीहरू। यो पनि भर्खर फुल्न सुरु हुँदैछ साथीहरू है। अनि यो चाहिँ डार्क रेडमा, अघि मैले चाहिँ यसको सट्टामा चाहिँ मैले अघि टिका लगाएर बाँधेको चाहिँ त्यहाँ राखिदिएको छु नि त साथीहरू। अनि यसलाई चाहिँ यहाँ राखिदिएको छु। अनि यहाँ छ मेरो लालुपातेहरू है। ल त्यही हो साथीहरू, आजको भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्छु है। म चाहिँ बिहान चाहिँ किनभने यो मेरो यो जेरेनियमलाई चाहिँ खुम्रे किरा लाग्यो कि भनेर चाहिँ हेर्न लगाएको साथीहरू। खासै खुम्रे किरा चाहिँ नलागेको रहेछ, ओभर वाटर पनि भएन साथीहरू यसमा चाहिँ। अनि के अरे के भएको के भएको त, अनि मैले चाहिँ यही गमलामा सारिदिएँ है। अनि मैले चाहिँ यही गमलामा सारिदिएँ यसरी नै। अनि यो चाहिँ अब सर्छ कि सर्दैन त्यो चाहिँ थाहा छैन मलाई चाहिँ। I hope सरोस् है साथीहरू। यो चाहिँ एकदमै राम्रो कलरको छ नि त साथीहरू, मलाई चाहिँ एकदमै मन परेको।
अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। By by.